धनकुटाको शहीद भूमि गाउँपालिका र उदयपुरको बेलका नगरपालिकाको सिमानामा पर्छ खुवालुङ ढुङ्गो। कोशीको बीचमा रहेको यो ढुङ्गालाई किराँत समुदायले आफ्नो आस्थाको केन्द्रका रूपमा मान्दछ। अहिले यो खुवालुङ निकै चर्चामा छ। कोशीको बीचमा रहेको यो ढुङ्गालाई पानी जहाज चलाउन समस्या भएको भन्दै व्यवसायीले फुटाउन माग गरिरहेका छन्। यहाँ अहिले पनि 50 जनासम्म अट्ने मेसिन बोट चलिरहेको छ। ठूलो पानी जहाज चलाउने सम्भावना भए पनि यही ढुङ्गो बाधक बनेकाले फुटाउनु पर्ने सरकार र व्यवसायीको धारणा छ। जब व्यवसायीको माग सम्बोधन गर्दै सरकारले ढुङ्गो फुटाउने योजना अघि सार्यो, त्यस यता किराँत समुदाय आफ्नो आस्थाको केन्द्र मास्न नपाइने भन्दै आन्दोलनमा छ। खुवालुङको संरक्षण गर्ने वा नष्ट पार्ने बारे स्थानीय अगुवा र यहाँका जनप्रतिनिधिको मध्यमार्गी सुझाव छ।
अहिले यो विभिन्न सङ्घ संस्था किराँत आएको भन्छ, कुनै किराँत मुन्दुम भन्छ, अरू के के भन्छ त्यति मलाई त थाहा छैन। 3-4वटा संस्थाहरूले चाहिँ यो चाहिँ हाम्रो खुवालुङको एउटा किराँतीहरूको आस्थाको केन्द्र हो, यसलाई फुटाउनु हुँदैन भन्ने कुरा चाहिँ चलेको छ। र हिजो अस्ति यहाँ बृहत फुटाउने कि नफुटाउने भन्ने एउटा अन्तर्क्रिया चलिरहँदाखेरि एक पक्षले फुटाउनुपर्छ भन्ने, एक पक्षले फुटाउनु हुन्न भन्ने कुरा। तर हाम्रो स्थानीयवासीको धारणा के छ भन्दाखेरि मोटरबोट पनि चलोस् होइन, सहज ढङ्गले फुटाउने पनि पर्छ। तर यदि उहाँले उठाउनु भएको मुद्दा पनि तपाईँको चाहिँ के भन्दाखेरि सही छ भने यसलाई आस्था किराँतहरूको आस्थाको केन्द्र भने काहीँ न काहीँ त्यसलाई डाइभर्सन गरेर त्यसको पनि एउटा संरक्षण गरौँ भन्ने कुरा हाम्रो स्थानीयवासीहरूको चाहना चाहिँ छ। तर के छ भने हामी त्यसको विकासै रोकौँ भन्ने चाहिँ धारणा चाहिँ होइन।
खुवालुङ ढुङ्गा जुन चाहिँ अब शहीदभूमि गाउँपालिकामा पर्छ भनेर हामी भन्थ्यौँ, तर धेरै साथीहरूले चाहिँ विशेष गरेर किराँत राई सम्प्रदाय, किराँत राई धर्मावलम्बीहरूले चाहिँ खुवालुङ शहीदभूमिको होइन, यो चाहिँ शहीदभूमि र बेलका नगरपालिका बिचको त्यो नदीभित्रको ढुङ्गा चाहिँ खुवालुङ हो भनेर भनिराख्नु भएको छ। र यो खुवालुङ ढुङ्गा चाहिँ अलिकति किराँत राई समुदायसँग सम्बन्धित छ, विशेष गरेर किराँत मिथकसँग सम्बन्धित छ। त्यसो भएको हुनाले यसलाई व्यवस्थापन गर्नका लागि एउटा आपसी समझदारी कायम गर्नुपर्छ। आपसी समझदारीको माध्यमबाट काम गर्न सकिन्छ भन्ने मेरो विश्वास हो। र किराँत धर्मावलम्बी केही सङ्घ संस्थाहरूले म आफैलाई यही शहीदभूमि गाउँपालिकाको कार्यालयमै आएर चाहिँ ज्ञापन पत्र पनि बुझाउनु भएको थियो। अब पानी जहाज व्यवसायीहरूलाई त्यसले केही समस्याहरू पनि सिर्जना गरेको छ भनेर चाहिँ भनिएको छ। त्यसो हुँदाखेरि चाहिँ एकपल्ट पानी जहाज व्यवसायीहरू, नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार र त्यस्ता किराँत राई धर्मावलम्बीहरू हुनुहुन्छ, त्यसका चाहिँ प्रतिनिधिहरू समेत बसेर यसको चाहिँ एउटा आपसी समझदारी गर्ने र आपसी समझदारीको माध्यमबाट यसलाई चाहिँ व्यवस्थापन गर्ने, यसको वैकल्पिक व्यवस्थापन गरेर पनि कामहरू गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। म आफै पनि स्थलगत निरीक्षणमा गएँ। स्थलगत निरीक्षणमा गइरहँदाखेरि त्यहाँका स्थानीय बासिन्दाहरूले त्यो खुवालुङ ढुङ्गाकै बारेमा चाहिँ अलिकति विवाद छ भनेर भन्नुभयो। खुवालुङ ढुङ्गा उहाँहरूले एउटा ढुङ्गालाई देखाउनु भयो, फेरि किराँत धर्मावलम्बीहरूले चाहिँ अर्को ढुङ्गालाई खुवालुङ ढुङ्गा हो भनेर भनिराख्नु भएको अवस्थामा यसलाई चाहिँ निष्कर्षमा पुग्नका लागि स्थलगत अनुगमन गर्ने र त्यहीँ गएर चाहिँ टुङ्गोमा पुग्न सकिन्छ र यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु।